अहिले हुने यो औपचारिक समारोह सञ्चालनका लागि पोखरा उद्योग वाणिज्य सङ्घका आदरणीय महासचिव आदरणीय शोभा गौतमज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म एकैछिन ओझेल पर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद कलाकार घनश्याम रिजालज्यू। लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने मूल उद्घोषका साथ पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 पोखराको समापन समारोह औपचारिक कार्यक्रम सञ्चालनको लागि म पोखरा उद्योग वाणिज्य सङ्घको महासचिव शोभा गौतम यहाँहरू समक्ष उपस्थित भइरहेको छु। म औपचारिक कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई एकमुष्ट रूपले हार्दिक स्वागत गर्दछु। अब म कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। अब म पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 पोखराको औपचारिक समापन समारोहको अध्यक्षता ग्रहणको लागि म पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा मेला मूल आयोजक समितिको संयोजक श्री आदरणीय गोकर्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहणका लागि पोखरा महानगरपालिकाका नगर प्रमुख, हामी सबैका अभिभावक श्री धनराज आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक निवेदन व्यक्त गर्दछु। अब म अतिथिको आतिथ्यता ग्रहणका निम्ति म नेपाल उद्योग वाणिज्य महासङ्घ तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री आनन्दराज मुल्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि म पोखरा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं अतिथि व्यवस्थापन उपसमितिका संयोजक श्री पवन कुमार प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निम्ति हाम्रो मेला सहकार्य संस्था तथा क्यान महासङ्घ कास्कीका अध्यक्ष श्री पुरुषोत्तम कुमारज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै म अतिथिको आसन ग्रहणका निम्ति नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका संस्थापक अध्यक्ष तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा तलमाथि भएमा त्यसलाई मिलाएर बुझिदिनु हुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। म यति बेला पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सुरेश कुमार राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा मानार्थ सदस्य श्री अशोक पालिकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री आजाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा मानार्थ सदस्य श्री बसन्त उदासज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मानार्थ सदस्य श्री राजेन्द्र कुमार लालचन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका श्री पूर्व अध्यक्ष श्री दीपक श्रेष्ठज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति गण्डकी प्रदेश सरकारका सामाजिक युवा तथा खेलकुद मन्त्री एवं सङ्घका पूर्व अध्यक्ष माननीय श्री बिन्दु कुमार थापाज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा मानार्थ सदस्य श्री मानकाजी माकाजीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं मानार्थ सदस्य श्री कृष्णमोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री विश्वशङ्कर पालिकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री दामु अधिकारीज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री नारायण कोइरालाज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति मेलाको टाइटल स्पोन्सर नेपाल मणिपाल शिक्षण अस्पतालका प्रमुख कार्यकारी अधिकृत श्री अनिल अडुइलज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक निवेदन व्यक्त गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका महासचिव श्री जमुना वर्षा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति पत्रकार महासंघ कास्कीका अध्यक्ष श्री माधव बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मेलाको टाइटल स्पोन्सर मणिपाल अस्पतालका मार्केटिङ म्यानेजर श्री रोशन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्री नवीन कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति सशस्त्र प्रहरी बल नेपाल कालिका गण मालेपाटनका प्रमुख श्री सूर्यप्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक निवेदन गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति नेपाल टेलिकम पोखरा प्रमुख राजेश कुमार चौधरीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निम्ति पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्र प्रमुख नमराज अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निम्ति नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रका प्रमुख जितेन्द्र यादवज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति नेपाल खानेपानी संस्थान पारदीका प्रमुख इन्जिनियर आशिष कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति क्यान महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष श्री सिर्जना ज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। यति बेला हाम्रो टाइटल स्पोन्सर नेपाल मणिपाल अस्पतालका कार्यकारी अधिकृत अनिल सरको आगमन भएको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु। यसै गरी क्यान महासंघ नेपालका सदस्य एवं पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व कार्य समिति सदस्य श्री चिन्तामणि वास्तोलाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु। यसै गरी क्यान महासंघ गण्डकी प्रदेशका अध्यक्ष गुणानिधि पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष श्री उमराज वास्तोलाज्यूलाई हार्दिक निवेदन व्यक्त गर्दछु। अब म गण्डकी प्रदेशका जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जानुका अधिकारीज्यूलाई हार्दिक निवेदन गर्दछु। गण्डकी प्रदेश उद्योग परिसंघका अध्यक्ष श्री धर्मराज बर्तौलाज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा हार्डवेयर एसोसिएसन कास्कीका अध्यक्ष अर्जुन बहादुर थापाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष उत्तम मान बुद्धाचार्यज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष उद्योग दिनेश चन्द्र बास्तोलाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष वाणिज्य श्री बलराम आचार्यज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष श्री मनोज कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका उपमहासचिव सुदीप प्रधानाङ्गज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्यज्यूहरूको आसन ग्रहण गर्न गइरहेको छु। ललित बहादुर कुमार, देवेन्द्र पर्जु, सौगात थापा, दुधमान गुरुङ, भीम गौतम, टिकाराम सुवेदी, जीवन प्रकाश श्रेष्ठ, रामचन्द्र तिमिल्सिना, प्रदीप राज भण्डारी, यादव प्रसाद पोखरेल, वन्दना कार्की केसी, रामप्रसाद कणेल, सूर्यराज घिमिरे, दुर्गा बराल, पृथ्वीराज शर्मा तिमिल्सिना, नवीन नापित, एकनारायण गौतम, शोभित पौडेल, कमलबहादुर सुनार, नवीन पौडेल, मनोहरी पौडेल, रुद्रलाल श्रेष्ठ, समेज राज भण्डारी। यसै गरी आसन ग्रहणका निम्ति कपडा व्यवसायी एसोसिएसन पोखराका अध्यक्ष लेखनाथ पौडेलज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी खुद्रा तथा किराना व्यवसायी सङ्घका रुद्रनाथ अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी सुनचाँदी व्यवसायी सङ्घ कास्कीका भवेन्द्र विकज्यूलाई अनुरोध गर्दछु। यसै गरी पोखरा पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घका गोविन्द गौतमज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। गण्डकी धौलागिरी पेट्रोलियम डिलक्स एसोसिएसनका अध्यक्ष श्री मोहन सुवेदीज्यूलाई अनुरोध गर्दछु। फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घका अध्यक्ष हाम्रा पोखरा उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य पनि हुनुहुन्छ यादव प्रसाद पोखरेल। यसै गरी नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ कास्कीका अध्यक्ष भरत विक, फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ कास्की पोखराका अध्यक्ष थोमनाथ अर्यालज्यू, एलपी ग्यास विक्रेता सङ्घका अध्यक्ष नारायण दत्त दाहाल, पोखरा इलेक्ट्रिकल एसोसिएसन महेन्द्रपुलका अध्यक्ष केशव ढकाल, पोखरा स्टिल फेब्रिकेट्सका अध्यक्ष बसन्त रेग्मी, पोखरा नगर रेस्टुरेन्ट तथा बार एसोसिएसनका अध्यक्ष दीपक राज तिमिल सिन्हा, पोखरा भाँडा व्यवसायी सङ्घका अध्यक्ष लक्ष्मी प्रसाद अधिकारी, पोखरा इलेक्ट्रोनिक्स तथा मोबाइल व्यवसायी सङ्घ कास्कीका अध्यक्ष चिन्तामणि खरेल, मदिरा व्यवसायी समिति कास्कीका अध्यक्ष कृष्ण राणावाद, नेपाल औषधि थोक व्यवसायी सङ्घ गण्डकीका अध्यक्ष हेमलाल काफ्ले,
शोभा छेत्री हेर न कस्तो तालले गरेको होला।
कास्की पोखरा हस्तकलाका अध्यक्ष श्री सीता गुरुङ, यसै गरी पृथ्वी होटल व्यवसायी सङ्घका अध्यक्ष मोती प्रसाद श्रेष्ठ, कस्मेटिक व्यवसायी सङ्घ कास्कीका अध्यक्ष लक्ष्मण प्रसाद आचार्य, फ्लोरिङ फर्निसिङ व्यवसायी सङ्घ कास्कीका थानेश्वर तिवारी, जुत्ता व्यवसायी सङ्घका अध्यक्ष हेम कृष्ण श्रेष्ठ, राष्ट्रिय फलफुल तथा तरकारी थोक व्यवसायीका अध्यक्ष दुर्गाप्रसाद कडेल, थोक व्यवसायी सङ्घ कास्कीका अध्यक्ष उषा तिमिल सिन्हा सुवेदी, मुद्रण उद्योग सङ्घका चिन्तामणि बास्तोला, प्लास्टिक व्यवसायी समितिका परशुराम तिवारी, यसै गरी युनाइटेड क्लब पोखराका अध्यक्ष लोकबहादुर थापालाई आसन ग्रहणको निम्ति अनुरोध गरेँ। कास्कीका कार्यवाहक सचिव शिव थापा मगरज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अब म हामीलाई मेलाको विभिन्न विधामा सहयोग गर्नुहुने व्यावसायिक प्रतिष्ठानका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल मणिपाल अस्पतालका मुख्य प्रायोजक गरेको छ। पोखरा महानगरपालिका मुख्य प्रवर्धकको रूपमा रहेको छ। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय प्रवर्धकको रूपमा रहेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हाम्रो मेलाको सहकार्य संस्था क्यान महासङ्घ कास्की रहेको छ। ग्लोबल आइएमई ब्याङ्कका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। गोर्खा ब्रोरीबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। युनाइटेड अजोड इन्सुरेन्सबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मुक्तिनाथ विकास ब्याङ्क कृषि लिमिटेड कम्पनीबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी गरिमा विकास ब्याङ्क लिमिटेडका क्षेत्रीय प्रबन्धक मेघ बहादुर केसीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। प्रवर्धक सूर्य राणा भाटज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी गृहलक्ष्मी ग्यास का प्रमुख धर्मराज बर्तौलाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नेपाल टेलिकमका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। माछापुच्छ्रे ब्याङ्क लिमिटेडका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। गजबको पिरो चाउचाउको का प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। बागमती प्लास्टिकका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। बेटर होम एप्लायन्सेसका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मङ्गलम पाइपका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। Danfe housing and real estate प्रणालीका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी डाबर नेपालका प्रमुख एवं प्रतिनिधि, रेडबुल का प्रमुख एवं प्रतिनिधि, फिस्टेल ड्रिम पार्कका प्रमुख एवं प्रतिनिधि, कुमारी गोल्ड शुद्ध चक्की आँटाका प्रमुख एवं प्रतिनिधि, पोखरा इन्टरनेटका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी युएनबी का प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी सोल्टी पानी, ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड, हाम्रो हस्पिटालिटी पार्टनरमा रहेको छ Kuti resort,
त्यत्रो सिट खाली छ
Mount Kailash resort, hotel Deepsagar, उहाँका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। युएनबी नेपालका सर्दक म्यानेजर सर्दक अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। इगल टेक नेपालका सञ्चालक सञ्जित मैनालीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी महिला उद्यमीका अध्यक्ष श्री सरू बरालज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष श्री अर्जुन पोखरेलज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व पदाधिकारी सदस्यज्यूहरू सबैलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
यसैगरी पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, साउन्ड सिस्टमका प्रमुख एवं प्रतिनिधिज्यूहरू, क्यामेराम्यान, स्टल खरिद गरी बस्ने व्यवसायीज्यूहरू, कर्मचारीज्यूहरू तथा उपस्थित भद्र महिला तथा सज्जनगणहरूमा एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक निवेदन व्यक्त गर्दछु। हामी आवश्यकता अनुसार आसन ग्रहणलाई बीचबीचमा पनि जोड्नेछौँ। यति बेला चाहिँ म मेला समापन समारोहको सुरुमा राष्ट्रप्रति सम्मानको लागि राष्ट्रिय गानमा सरिक हुनको लागि म यहाँहरूलाई हार्दिक निवेदन व्यक्त गर्दछु।
हाम्रो नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं क्यान इन्फोटेक 2082 को यो समापन समारोहका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका नगरपिता आदरणीय मेयर धनराज आचार्यज्यू, मञ्चासीन सहकार्य संस्थाका अध्यक्षज्यू, हाम्रो मुख्य प्रायोजक मणिपाल अस्पतालका सिओज्यू, क्यान महासङ्घबाट पाल्नुभएका उपाध्यक्षज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, पोखरा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू लगायत पदाधिकारी, पूर्व अध्यक्षज्यूहरू, क्यान महासङ्घका पदाधिकारी सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुभएका प्रायोजक संस्थाबाट पाल्नुभएका प्रतिनिधि प्रमुख या प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, मेला भर्न पाल्नुभएका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 पोखराको समापन कार्यक्रमका प्रमुख आतिथ्यता स्वीकार दिनुभएकोमा पोखरा महानगरपालिकाका नगर प्रमुख आदरणीय मेयर श्री धनराज आचार्यज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। आज मसँग भन्नुपर्ने धेरै कुरा छैनन्। कति गाह्रो साह्रो हुँदाहुँदै पनि हामीले किन मेलालाई निरन्तरता दिइरहेका छौँ भन्ने कुरा आदरणीय नगर प्रमुखज्यूले बुझ्नुभएको छ। पोखरा महानगरपालिकाको प्रमुख हुनुभन्दा धेरै पहिला नै मेयर साहबकै अगुवाईमा यही प्रदर्शनी केन्द्रमा सम्पन्न भएको ऐतिहासिक शैक्षिक मेला तथा प्रदर्शनी हाम्रो अगाडि रहेको डोमलाई काठमाडौँबाट यहाँसम्म ल्याइ पुर्याउन र यहाँ स्थापना गर्न मेयर साहबले जे जति प्रयास गर्नुभयो त्यसलाई शब्दमा वर्णन गर्न सकिँदैन। पोखरा उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति सदस्य एवं वर्तमानमा पनि साधारण सदस्यको रूपमा रहेर उहाँले यस सङ्घलाई गरेको माया र सहयोगलाई शब्दमा वर्णन गर्न सकिँदैन। पोखराको मेयर साहबलाई हामीले निजी क्षेत्रको प्रतिनिधि र एक उद्यमीको रूपमा लिएका छौँ। राजनीति भनेको पेसा होइन र पेसा र व्यवसाय गर्ने मान्छे नै राजनीतिमा होमिने हो भन्ने हाम्रो मान्यता रहेको छ। आदरणीय मेयर धनराज आचार्यज्यूले मेयरको रूपमा आफूले पाउने सेवा सुविधा पनि समाजकै लागि समर्पण गर्नुभएको छ। उद्यमी र राजनीतिलाई पेसा बनाउने बीचको फरक के हुन्छ भन्ने कुरा यही कुराबाट छर्लङ्ग हुन्छ। म यो कार्यक्रममा कसैको जय जयकार गर्न वा मानमर्दन गर्न उपस्थित भएको होइन, तर सत्य कुरा भन्नुपर्छ भन्ने मेरो मान्यता हो। यो सत्य के हो भने हाम्रा मेयर साहब आलोचना सुन्न तयार हुनुहुन्छ। कसैले केही भन्ला कि भनेर सार्वजनिक कार्यक्रममा म आउँदिनँ भन्नुहुन्न। उहाँ खोपीमा बस्ने खालको मान्छे होइन, उहाँ उद्यमी हो। उद्यम गर्नु अपराध होइन भन्ने पोखरा उद्योग वाणिज्य सङ्घको मान्यतालाई सम्मान गर्नुहुन्छ भन्ने हामीले ठानेका छौँ। तर दुःखको कुरा, पछिल्लो समय ब्याङ्कसँग ऋण लिएर व्यापार व्यवसाय गर्ने, रोजगारी सिर्जना गर्ने मान्छेलाई अपराधी करार गर्ने प्रवृत्ति बढेको छ। गएको भदौ 23-24 गतेलाई हामी बिर्सन चाहन्छौँ, तर त्यो बेला ताकी ताकी छानी छानी उद्योग व्यवसायमाथि भएको आक्रमणलाई हामी क्रान्ति हो भन्ने पक्षमा छैनौँ। हाम्रा मेयर साहब स्वयं पनि त्यो घटनाबाट पीडितमध्ये एक हुनुहुन्छ।
आइन्दा यस्ता घटना नदोहोरिउन्, दोषीलाई कानुनी कारबाही होस् र व्यवसायीले सम्मानपूर्वक बस्ने वातावरण बनोस् भन्ने हाम्रो कामना रहेको छ। सानोमा हामीलाई आमाले बिरालोको कथा सुनाउनुहुन्थ्यो। बिरालोले घरमा कोही भएनन् भने म सधैँ अगेनाको तातोमा सुत्न पाउँथेँ भन्ने सोध्छ भन्ने गर्नुहुन्थ्यो। घरमा मान्छे नै नभएपछि कसले आगो बाल्ने, कसरी अगेनो तातो हुने भन्ने कुरा उद्योग व्यापारीमाथिको अहिलेको आक्रमणसँग त्यही बिरालोको कथा ठ्याक्कै मिल्न गएको छ। हिम्मत भएको मान्छेले संसारको जुन कुनै कुनामा गएर पनि व्यापार गर्न सक्छ, देश छाड्न सक्छ भन्ने कुरा हामीले सायद बुझाउन सकेनौँ कि भन्ने मलाई लागिरहेको छ। हामी मेलाको समापनको अवसरमा छौँ। 5 दिने मेलालाई सफल बनाउन सघाउनुहुने सम्पूर्ण महानुभावहरूप्रति म हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीसँग सानो ठाउँ थियो, मेला पनि 5 दिनको मात्र थियो, तर मेलालाई माया गरेर उद्योग व्यवसायीहरूले, व्यापारीहरूले स्टल राखेर हामीलाई साथ दिनुभयो। म सम्पूर्ण स्टल राख्ने व्यवसायी मित्रहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो पटक भने जस्तो व्यापार भएन होला, तर अर्को पटक हामीसँग फराकिलो प्रदर्शनी केन्द्र हुनेछ। आदरणीय मेयर साहबको अगुवाईमा यो प्रदर्शनी केन्द्रमा अपसाइक्लिङ र रिसाइक्लिङ परियोजनाको भवन बनिरहेको छ। अर्को मेलामा हामी यहाँलाई कसरी हामीले फाल्ने फोहोरलाई फेरि प्रयोग गर्न सकिन्छ, फोहोरबाट आएको सामान कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि देखाउनेछौँ। मेलाको दिन पनि बढाउनेछौँ। यस सम्बन्धमा बाँकी कुरा मेयर साहबले नै भन्नुहुनेछ। हामीले आजै उद्यमशीलता वृद्धि र रोजगारीका लागि नेपालमै पहिलो पटक सञ्चालनमा रहेको व्यवसाय प्रवर्धन केन्द्रसँग सहकार्यको सम्झौता गर्दैछौँ। हल्लाले मात्र देश बन्दैन। रोजगारी सिर्जना नभएसम्म युवाहरू विदेशी क्रम रोकिँदैन। आदरणीय मेयर धनराज आचार्यज्यूको अगुवाईमा सुरु भएको व्यवसाय प्रवर्धन केन्द्रले उद्यमशीलता विकास र रोजगारी सिर्जनामा खेलेको भूमिकाको आउँदा दिनमा मूल्याङ्कन हुने नै छ भन्ने मेरो ठम्याइरहेको छ। महानगरपालिकासँग हाम्रा गुनासा पनि छन्। खास गरी कर तिर्ने नागरिकलाई हेप्ने प्रवृत्तिको अन्त्य होस्, हाम्रा कुरा सुन्योस् भन्ने हाम्रो माग रहेको छ। अन्त्यमा म यो मेलाको टाइटल स्पोन्सर गर्ने नेपाल मणिपाल अस्पताल सहित संरक्षकत्व प्रदान गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, मुख्य प्रवर्धक पोखरा महानगरपालिका, प्रवर्धक गण्डकी प्रदेश सरकार र नेपाल पर्यटन बोर्ड, सहप्रायोजक ग्लोबल आइएमई ब्याङ्क सहित विभिन्न विधामा हामीसँग सहकार्य गर्ने कृषि तथा भूमि व्यवस्था मन्त्रालय गण्डकी प्रदेश, सोल्टी पानी, पोखरा इन्टरनेट, कुमारी गोल्ड शुद्ध चक्की आँटा, बागमती प्लास्टिक, युनाइटेड अजोड इन्सुरेन्स, मुक्तिनाथ विकास ब्याङ्क, मुक्तिनाथ विकास कृषि कम्पनी लिमिटेड, गरिमा विकास ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, घरायसी विद्युतीय सामग्रीको उत्पादक better home appliances, Mangalam pipe, गजबको पिरो चाउचाउ, Nepal telecom, Red Bull, Dabur Nepal, Fistel dream park, green development bank, UNB, Tuborg beer, Mount Kailash resort, hotel Dipsagar, Kuti resort लगायत सम्पूर्ण सहयात्रीहरूलाई पनि म पोखरा उद्योग वाणिज्य सङ्घ र सहकारी संस्था क्यान महासङ्घ कास्की मेला सफलको तर्फबाट मेला सफल पार्न सघाउनुहुने आमा समूह, टोल विकास संस्था, जिल्ला प्रशासन कार्यालय कास्की, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, कलाकारज्यूहरू, अवलोकनकर्ता महानुभावहरू, पत्रकारज्यूहरू सहित सम्पूर्ण सहयोगीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै स्वागत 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय उद्यमी, जय व्यवसाय।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्दै नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 पोखराको आज समापन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब, यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू र विभिन्न क्षेत्रबाट मेलालाई प्रत्यक्ष सहभागी र अप्रत्यक्ष रूपमा मेला अवलोकन लगायत प्रवर्धनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। स्थानीय उत्पादन प्रवर्धन गर्न र बजारको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि यस्ता प्रकारका मेला महोत्सवहरूको आवश्यक छ। यसले ठाउँ पहुँचको पनि व्यवस्था गराउँछ, यसले अवसर पनि दिन्छ र यो मेलालाई मात्रै नभइकन मेला पश्चात पनि अरू थप क्रियाकलापहरू गर्नलाई कस्ता कार्यक्रमहरू, कस्ता सामग्रीहरूको माग रहेछ, कस्ता सेवाहरू आवश्यक रहेछन् र हामीले व्यवसायहरूले, उद्यमीहरूले आगामी दिनमा कस्ता वस्तुहरू उत्पादन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटै थलोमा चाहिँ उत्पादक, उपभोक्ता र विभिन्न सरोकारवाला संस्थाहरूको बिचमा यो जानकारी हुने पनि रहन्छ। सरकारको, राज्यले, सरकार, निजी क्षेत्र र सहकारी लगायत तीन खम्बे अर्थनीतिको जुन साझेदारीमा अगाडि बढ्ने र देशको जिडिपीको मात्रै कुरा गर्ने हो भने 80% भन्दा बढी जुन भूमिका राष्ट्रिय जिडिपीमा निजी क्षेत्रको रहेको छ। यो हिसाबले अब नियमन गर्ने, प्रवर्धन गर्ने कामहरू राज्यले गर्ने र अरू उत्पादन लगायतका जुन अहिले बढेको उद्योग सेवा लगायतका क्षेत्रहरूमा जुन विस्तार भइरहेको छ, यसमा निजी क्षेत्रको निकै नै राम्रो अवस्था रहेको पनि छ। तर पछिल्लो समय जुन कोभिड पश्चात आर्थिक मन्दी, विभिन्न किसिमका घटनाहरू, त्यसपछि एवं रूपमा आएका जुन घटनाहरूको कारणबाट हाम्रा उद्योगहरू त्यति भनेअनुसार फस्टाउन सकेनन्। हाम्रा व्यवसायहरू आयातित वस्तुहरू बिक्री वितरण गरेर हाम्रो यहाँका सेवा प्रदायक हाम्रा व्यापारहरू धानिएको अवस्था रह्यो र केही हिसाबले गर्दा उद्योग क्षेत्रको राष्ट्रको हिसाबमा जम्मा 12-13% मात्रै जिडिपीमा कन्ट्रिब्युसन भइरहने, तर 62-63% चाहिँ सेवा क्षेत्रको कन्ट्रिब्युसन भएको यो अवस्थामा अहिले चल्नुपर्ने प्राथमिक उत्पादन जुन कृषि, वन, खनिज लगायतका उत्पादनहरूको आधारमा द्वितीय क्षेत्रको कच्चा पदार्थको रूपमा गएर उद्योग चल्नुपर्ने र उद्योगबाट आएका वस्तुहरू बिक्री वितरण गरेर हाम्रो सेवा क्षेत्र चल्नुपर्ने, पर्यटन त्यससित जोडिएर गर्न पाएको भए हामी के हुन्थ्यो भने देशभित्रकै अर्थतन्त्र बलियो हुन्थ्यो। यो हिसाबमा उद्योग किन अवस्था चल्न सकेन? ग्रामीण उद्योग, लघु उद्योग, घरेलु उद्योगहरू यी उत्पादनका समग्रमा कुरा गर्दा हाम्रा उत्पादन लागत अलिकति बढी भयो र हामी बाहिरबाट आउने उत्पादनसँग हाम्रा उत्पादन प्रतिस्पर्धा गर्न सकेनौँ। यो कारणले चाहिँ हामी अलि इन्भेस्ट गर्न पनि नसकिरहेको र इन्भेस्ट गर्ने वातावरणमा पनि जति इन्भेस्ट गर्छु भन्यो त्यो वातावरण पनि सुनिश्चित हुन नसकिरहेको र व्यवसायहरूलाई वित्तीय क्षेत्रको समस्या भएको, टेक्नोलोजीका कुराहरू रहेको, बजारको पनि सुनिश्चित बजारका व्यवस्थाहरू पनि नभएका र नियमन गर्ने धेरै कुराहरू, सरकारी नीति नियम, अब जस्तो कम्पनी दर्ता गर्न लाग्ने समयहरू, कर धेरै ठाउँहरूमा तिर्न पर्ने, यदि यावत कुराहरू चाहिँ निजी क्षेत्रमा रहेका र ती क्षेत्रहरूलाई सम्बोधन गर्न महानगरपालिकाले एउटा व्यवसाय प्रवर्धन केन्द्र आदरणीय मेयर साहब नै उहाँ आइसकेपछि यो कन्सेप्ट अगाडि बढ्यो। यसले राज्य सरकार ढिलो हुन्छ, सरकारले अलि काम गर्ने कुराहरू एकदम लेट गर्छ भन्ने कुरालाई चाहिँ सम्बोधन गर्नको लागि यो संस्था चाहिँ नितान्त सरकारी नभइकन यो पब्लिक प्राइभेट पार्टनरसिपमा यसमा निजी क्षेत्रकै यो बोर्डमा चाहिँ बाहुल्यता हुने गरी यो एउटा व्यवसाय प्रवर्धन केन्द्र आएको छ, बनेको छ महानगरपालिकामा। यसले आवश्यक बजारमा आवश्यक पर्ने सिपयुक्त जनशक्ति र बजारलाई के कस्तो निजी क्षेत्रलाई के के समस्या परिरहेको छ त्यसलाई सम्बोधन गर्ने गरी धेरै क्रियाकलापहरू गरिरहेको छ। रोजगार मेलाहरू गरेर आइडिया, विभिन्न किसिमका आइडियाहरू छन्, तिनलाई आइडिया ब्याङ्कमा चाहिँ संरक्षण गर्ने कामहरू गरिरहेको छ भने अहिले पछिल्लो समयमा हामीले यो क्षेत्रमा के के छ त भन्दा पोखरा पर्यटनै हो। एक नम्बरमा पर्यटन, उद्योग, कृषि र व्यापार हामीले यहाँ चाहिँ यो स्थानीय अर्थतन्त्रको चाहिँ आधार हो भनेर भनिरहँदा पर्यटन क्षेत्रमा भएका कुराहरूलाई सम्बोधन गर्ने गरी गत वर्ष हामीले एउटा उद्यम क्लिनिक चलायौँ। त्यो सिकाइबाट एकदमै प्रभावकारी भएको र त्यहाँबाट आएको कुराहरूले चाहिँ सरकारवालालाई आगामी वर्षको कार्यक्रममा अथवा त्यो उद्योगीलाई के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई सहयोग पुगेको थियो भने अब हामीले यो उद्योग क्षेत्रमा यो पटक उद्योग क्षेत्रमा घरेलु उद्योग, साना उद्योग र ठुला उद्योग, मझौला उद्योगहरूमा के के किसिमका समस्याहरू परिरहेका छन् त, ती समस्याहरू उहाँहरूको यो उद्योग वाणिज्य सङ्घ मार्फत, लेखनाथ उद्योग वाणिज्य सङ्घ र पोखरा उद्योग वाणिज्य सङ्घ मार्फत त्यस्ता उद्योगीहरू उहाँहरूले छनौट गर्नुहुन्छ र उहाँहरूको त्यो उद्योगीहरूलाई चाहिँ विज्ञ सेवा कस्तो किसिमको चाहियो, कहिलेकाहीँ मार्केटिङ गर्ने कुराहरू होला, कहिलेकाहीँ यो दर्ता गर्ने प्रक्रियाहरू होला, कसैकाहीँ बाहिरबाट भएका नयाँ नयाँ प्रविधिहरूको बारेमा कसरी युटिलाइज गर्ने हो भन्ने प्रविधिहरू हुन्छन्। त्यो हिसाबले चाहिँ साप्ताहिक अथवा 15 दिनको हिसाबमा चाहिँ हरेक पटक उद्यमीहरूलाई भेट्ने, उद्यमीहरूको भएको समस्याहरूलाई चाहिँ समाधान गर्ने र हरेक उद्योगहरूको के छ त अवस्था, उहाँ उद्योगीहरूको अवस्था के छ भनेर एउटा रिपोर्ट प्रकाशन गर्ने। त्यो रिपोर्ट चाहिँ सम्बन्धित उद्योगीलाई आफ्नो व्यवसाय सुधार गर्नलाई काम लागोस् र त्यस्ता प्रकारका उहाँले दिनुभएको रिपोर्टको आधारमा आगामी वर्ष चाहिँ अब उद्योग लगायत निजी क्षेत्र सरकारले चाहिँ इन्भेस्ट गर्दा अथवा कार्यक्रमहरू ल्याउँदा त्यो समस्यालाई समाधान गरी कार्यक्रम ल्याउन सकियोस् भन्ने हिसाबले उद्यम क्लिनिक भनेको त्यो क्लिनिक त्यो उद्यममा चाहिँ जसरी चाहिँ अरू क्लिनिकहरूमा गएर बिरामी उपचार गर्न जान्छ, त्यो उद्यम क्लिनिकमा पनि त्यो रुग्ण उद्योग अथवा अहिले स्टार्टअपमा भएको उद्योग, अलिकति धराशायी भएको, कमजोर भएको, आत्मबल गिरेको अथवा केही समस्या परेको उद्योगहरू त्यसमा जोडिनुहुन्छ र उहाँलाई टेक्निकल हिसाबले सुरुको समयमा टेक्निकल हिसाबले अगाडि बढ्ने काम हुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति इन्क्युबेसन उद्योग वाणिज्य सङ्घसितै सफल उद्योगीहरू हुनुहुन्छ, उहाँहरूले भएको उद्योगीहरूबाट चाहिँ उहाँहरूको नियमित रूपमा अनुगमन गरिदिने, उहाँहरूलाई यो यो कुरामा फिल्डमा गएर हेरिदिने, यो कुरा सुधार गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई एउटा इन्क्युबेसन गर्ने प्रक्रियाको आधारमा पनि हामीले यो उद्यम क्लिनिक सञ्चालन गर्न लागेका हौँ। यो उद्यम क्लिनिक सञ्चालन गर्दा यो अवसरमा आज उद्योगीको यही कार्यक्रममा यो कार्यक्रम आदरणीय मेयर साहबको समस्त उपस्थितिमा यो कार्यक्रम गर्दा अझै प्रभावकारी बन्न जानेछ र यसको हामी रिपोर्टहरू के कस्तो आउटपुट आयो, के के कुराहरू माग भयो, के के कुराहरू सर्भिस डेलिभरी भए, त्यो हामी सकेसम्म चाहिँ स्थानीय सहजकर्ता यहीँको उद्योगी, यहीँको व्यवसायी र यहीँको आइडियाहरू सफल उद्योगहरूलाई पनि हामी एउटा यसमा प्रयोग गर्छौँ भने केही चाहिँ अन्य क्षेत्रबाट पनि लिएर आएर हामीले यो सहजीकरण गर्ने काममा यो प्रक्रिया रहनेको कुरामा यहाँलाई जानकारी गराउँदै यसमा कोही उद्योगीहरू हुनुहुन्छ त्यस्तो समस्या परिरहेको छ भने अहिले पोखरा उद्योग वाणिज्य सङ्घमा यहाँले सम्पर्क गरेर नाम टिपाएर त्यसमा सहभागी हुनुहोला र केही यहाँहरूको फिडब्याकसहित हामी यसलाई अझै व्यवस्थित गर्दै जानेछौँ भन्दै यति कुरा मैले यहाँ जानकारी गराउँदै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो सम्झौता पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ दुई पक्ष हस्ताक्षर। यति बेला म आसन ग्रहणलाई जोड्न चाहन्छु। महिला उद्यमी हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ आदरणीय दिदी सीता बरालज्यूलाई स्टेजमा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रो प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूको सम उपस्थितिमा आज यो एमओयु हस्ताक्षर भएको छ। यो एक खुसीको कुरा हो। हामी पोखरा उद्योग वाणिज्य सङ्घ र पोखरा महानगरपालिका हामी बीच सहकार्य गर्ने यो सुनौलो अवसर पनि हो। हामी सबैलाई धेरै धेरै धन्यवाद। का अध्यक्ष श्री भरतचन्द्र गौतमज्यूलाई मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्दछु। अब मेलामा उत्कृष्ट प्रदर्शन गर्ने देवीस्थान भजन समूह हेम्जाका अध्यक्ष श्री भरतचन्द्र गौतमज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका निम्ति सहकार्य संस्था क्यान कास्कीका यति बेला हेलो यति बेला आसन ग्रहण गर्न चाहन्छु। गृहलक्ष्मी ग्यासका प्रतिनिधि मनकाजी रखलज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यति बेला पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका संस्थापक अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई मैले देखिराखेको छु।
मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक निवेदन व्यक्त गर्दछु। मायाको चिनोका निम्ति हाम्रो सहकारी संस्था क्यान कास्कीका प्रतिनिधिज्यूलाई क्यान महासङ्घ कास्कीका अध्यक्ष श्री पुरुषोत्तम कुमारज्यूलाई मायाको चिनो ग्रहणका निम्ति अनुरोध गर्दछु भने प्रदानका निम्ति हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। अब म समापन समारोहलाई शुभकामना मन्तव्यतर्फ लैजाने अनुमति माग्दछु। शुभकामना मन्तव्यका निम्ति छोटो शुभकामना मन्तव्य राखिदिनु हुन पत्रकार महासङ्घ कास्की पत्रकार महासङ्घ गण्डकी प्रदेशका महासचिव जमुना वर्षाज्यूलाई निवेदन गर्दछु।
नेपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 मेला समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिकाका आदरणीय मेयर साहब धनराज आचार्यज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यति बेला पोखरामा मेला महोत्सवको समय चलिरहेको छ। पक्कै पनि पोखरालाई अलिकति गतिशील बनाउनका लागि मेला महोत्सवको महत्त्वपूर्ण भूमिका रहिआएको हुन्छ। सबैभन्दा पहिला मैले पोखराको उद्योग, व्यापार, पर्यटन र सेवा क्षेत्रलाई एउटै मञ्चमा जोडेर अगाडि बढाउने यो निरन्तर प्रयास जुन पोखरा उद्योग वाणिज्य सङ्घले गरेको छ, 7 दशकभन्दा लामो इतिहास बोकेको यो व्यवसायीहरूको छाता सङ्गठनको यो अहिले यो मेला, सम्भवतः यो मेला चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले सबैभन्दा सुरुमा सुरु गरेको भनेर मलाई अघि भन्दै हुनुहुन्थ्यो र कृषि लगायत विभिन्न क्षेत्रलाई एउटै मञ्चमा जोडेर अगाडि बढाउनका लागि यो मेलाको एकदमै ठुलो भूमिका रहिआएको छ। यो निरन्तर प्रयासका लागि म पोखरा उद्योग वाणिज्य सङ्घलाई हार्दिक बधाई पनि दिन चाहन्छु। पोखरा केवल प्राकृतिक सौन्दर्यको गन्तव्य मात्र होइन, नवीनता, सिप र लगानी उद्यमशीलताको पनि एउटा महत्त्वपूर्ण केन्द्र बन्दै गइरहेको छ। यस मेलाले त्यो कुरालाई फेरि एकपटक पुष्टि गरेको छ। 34 वर्षदेखि हुँदै आएको यो मेला पोखराको उत्पादनहरूलाई चिनाउन, स्थानीय उद्यमीलाई प्रोत्साहन गर्न र सहरहरूको आर्थिक पक्षलाई मजबुत र सबल बनाउनका लागि एउटा साझा पहिचानको रूपमा रहेको हामीले पाएका छौँ। र मेलामा सहभागी उद्योगी व्यवसायीहरूको उत्साह, नवप्रवर्तनमा युवा उद्यमीहरूको सहभागिता र पोखरेलीको उपस्थितिले पोखराको आर्थिक सम्भावनालाई अझ स्पष्ट पारेको छ। सञ्चारको क्षेत्रबाट हामीले मेलामा देखिएका स्थानीय उत्पादनप्रतिको बढ्दो रुचि, डिजिटल व्यवसायको विस्तार र स्टार्टअपहरूको उपस्थिति र पोखरालाई आर्थिक हब बनाउने नगरको दीर्घकालीन दृष्टिकोणहरूलाई सकारात्मक रूपमा प्रस्तुत गर्दै प्रचार प्रसार गर्दै हाम्रो क्षेत्रबाट पनि यो मेलालाई हातेमालो गर्दै अगाडि आइरहेका छौँ। र त आज मेला सभ्य र भव्य रूपमा सम्पन्न भएर आज हामी समापन समारोहमा जुटिरहेका छौँ। मेला अब केवल व्यापारिक गतिविधि मात्रै रहेको छैन, यो समुदायलाई जोड्ने कडी र स्थानीय अर्थतन्त्रमा चलायमान ल्याउने एउटा उत्प्रेरक र पोखरालाई भिजिट पोखरा 2025 जस्ता अभियानसँग जोड्ने महत्त्वपूर्ण कडीको रूपमा पनि हामीले लिएका छौँ। र यस्ता मेला महोत्सव भएर नै कतिपय स्टलहरू निरन्तर 34 वर्षदेखि नै कहिले मेला महोत्सव होला र आफ्नो उत्पादनलाई चाहिँ बजारसँग जोडौला, उपभोक्तासम्म लगाउला भनेर कुरेर बसिरहेका स्टलहरू पनि हामीले यहाँ भेट्न सक्छौँ। तसर्थ म पोखरा उद्योग वाणिज्य सङ्घलाई यो जुन निरन्तरता दिँदै र अलिकति समय अनुसार परिष्कृत र परिमार्जित हुँदै गइरहेको आभास पनि हामीले भएका छौँ। हिजो एउटा मात्रै मेला हुन्थ्यो भने अहिले विभिन्न खालका मेला महोत्सवहरू एउटै ठाउँमा भइरहँदा कहिलेकाहीँ कुनमा जाने के गर्ने भन्ने खालका प्रतिस्पर्धाहरू पनि भइरहेका छन् र यो एउटा चुनौतीका बीच पनि जुन मेला सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँहरू सफल हुनुभयो। म पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सिङ्गो टिम र संयोजकज्यू लगायत यो स्टलहरू राखेर जुन अहिले सम्मानित पनि हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिँदै मलाई आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा म उद्योग वाणिज्य सङ्घ परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद जमुना म्याम। अब मेलाको उत्कृष्ट स्टल सम्मानका लागि कस्मिक कम्प्युटर्सका सञ्चालक श्री स्वयम्भू कुमारज्यू आउनु पाल्नु भएको छ। उहाँलाई माया प्रमुख अतिथिज्यूलाई हस्तान्तरणको निम्ति विनम्र अनुरोध गर्दछु। उत्कृष्ट स्टलमा सम्मानित हुनुभएको छ। कहिलेकाहीँ उत्कृष्ट गर्यो भने उत्कृष्ट यत्रो ठुलो मेलामा सबैभन्दा उत्कृष्ट हुनु सबैभन्दा उत्कृष्टै कुरा हो। तसर्थ धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा गरेका छौँ। अब म मेलाको सहकार्य संस्था क्यान महासङ्घ कास्कीको माउ संस्था क्यान महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष श्री सिर्जना श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यका निम्ति निवेदन गर्दछु।
म क्यान महासङ्घबाट चाहिँ एज अ गेस्ट पोखरा जस्तो रमणीय ठाउँमा चाहिँ अब भिजिट गर्दै र यस्तो किसिमको यो अभूतपूर्व भन्छु म, एउटा दुवै उद्योग वाणिज्य महासङ्घ र क्यान महासङ्घको चाहिँ एउटा सहकार्यमा यस्तो राम्रो खालको कार्यक्रम भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र पोखरा उद्योग वाणिज्य महासङ्घले जसरी पोखराको कास्की क्यानलाई चाहिँ को सहकार्यमा चाहिँ यस्तो किसिमको प्रोग्रामहरू गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो 13औँ संस्करणमा, 12औँ संस्करणमा पनि म यहाँ आएको थिएँ र 12औँ संस्करणमा पनि एउटा भव्यताका साथ सफल हुनुभएको थियो त्यो बेलामा। तर अलिकता यो अहिलेको टाइममा चाहिँ थोरै स्टल्सहरू पनि देखेँ र अलिकता केही कमी कमजोरी भएको हो कि भन्ने जस्तो मलाई महसुस हुँदा हुँदै फेरि पनि यो एउटा के कुरा भन्न चाहन्छु भनेदेखि उद्योग व्यवसायीहरू अघि पनि हाम्रो अगाडिको वक्ताले पनि भनिसक्नु भएको छ कि हाम्रो व्यवसायहरू चाहिँ लाई छनौट गर्दै गर्दै यो क्वालिटीमा हामीले बढी जोड दिएर क्वान्टिटी भन्दा क्वालिटीलाई चाहिँ बढी जोड दिउँ भन्ने हिसाबले चाहिँ एउटा छानिएका र एउटा देखाउन लायकका चिजहरूलाई चाहिँ हामी यहाँ देखाउँ र भविष्यमा पनि हाम्रो यो मेलाहरूको चाहिँ एउटा महत्त्व बढाउनको लागि चाहिँ हामीले चाहिँ नयाँ टेक्नोलोजीहरू पनि हामीले दिन सक्नुपर्छ। किनभने समयको मागलाई बुझ्दै हामीले चाहिँ एउटा म्यानेजमेन्ट पक्षले जहिले पनि हेरेको खण्डमा चाहिँ एकदमै राम्रोसँग हामीले चाहिँ कुनै पनि प्रोग्रामहरू चाहिँ सक्सेस बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। र यो केसमा सबैभन्दा मलाई एउटा अघि जुन पोखरा उद्योग वाणिज्य सङ्घ र हाम्रो महानगरपालिका बिचमा जुन एउटा सम्झौता भयो र उहाँ हाम्रो महानगरपालिकाकै सरले चाहिँ एउटा उद्यमी क्लिनिक भन्ने कुरा गर्नुभएको थियो। यो कुराहरूमा चाहिँ कस्तो छ भनेदेखि एउटा नयाँ चिज हो क्या, यो कुनै पनि चिज चाहिँ नयाँ चिजलाई हामीले अप्रिसिएट गर्नुपर्छ र मलाई सुन्दा नै गजब लागेको थियो र अहिलेको नयाँ युगले चाहेको पनि त्यही हो। यो उद्यमी क्लिनिक भनेको चाहिँ जुन एउटा जीर्ण अवस्थामा पुगिरहेका व्यवसायीहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि, उनीहरूको समस्या बुझ्नको लागि, केही नमिलेको कुराहरूलाई मिलाउनको लागि महानगरपालिकाले यत्रो ठुलो पहल गरिरहेको कुराहरू चाहिँ थाहा छैन कि मलाई पनि थाहा थिएन, फर्स्ट टाइम यहाँ सुनिरहेको छु र एकदमै खुसी लागेको छ। र यो कुरामा चाहिँ क्यान महासङ्घले पनि जहिले पनि क्यान महासङ्घ भनेको चाहिँ उद्योगी व्यवसायीहरूलाई चाहिँ संरक्षकत्व दिनलाई, उनीहरूलाई प्रवर्धन गर्नको लागि जहिले पनि खटिरहेको संस्था हो। र क्यान कास्की यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू भने यसमा चाहिँ निरन्तरता लाग्नुहुन्छ जस्तो लाग्छ मलाई। र यो सहकार्यमा चाहिँ हामी क्यान महासङ्घ पनि जुटेर चाहिँ हजुरसम्म मिलेर चाहिँ हामी काम गर्न आतुर छौँ। र क्यान महासङ्घले पनि उद्योगी व्यवसायीहरूको लागि काम गरिरहेको केसमा चाहिँ म एउटा महिला उपाध्यक्ष भएको हिसाबले चाहिँ मैले चाहिँ महिला उद्यमीहरूलाई, महिलाहरूलाई चाहिँ एउटा फाइनेन्सियल इन्डिपेन्डेन्सी कसरी बनाउन सकिन्छ र उनीहरूलाई 33% कोटा मात्र होइन, कोटामा पनि साक्षर महिलाहरू चाहिँ जानुपर्छ र त्यसको लागि साक्षरताको लागि चाहिँ क्यान महासङ्घले जहिले पनि काम गरिरहेको हुन्छ र म त्यो सेक्टरमा चाहिँ निरन्तर लागिरहेको हिसाबमा चाहिँ यसमा मैले के गर्न सक्छु, हाम्रो क्यान महासङ्घले के गर्न सक्छ, यो चाहिँ सहकार्यमा पछिको दिनमा पनि काम गर्नेछु भन्ने कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु। हस्, अब यो कार्यक्रमको भव्य सफलता त मैले देखिसकेँ, सफलताको शुभकामना भन्दा पनि तपाईँहरूलाई बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Good evening to each one of you. Since we are in the back end of this program, I also wouldn't take much time. But I feel, I'm personally glad and happy from this particular program because basically I am from Kerala, and there has been a delegation from Kerala, Kerala Export Forum. So we are happy that there has been inking of an MOU for fruits from Pokhara through Kathmandu to Calicut and from Calicut to Middle East through Dubai.
This is an exemplary achievement, I think, which I stand personally grateful for. And from our side, we also will be contributing to the best possibility we have. From Manipal, we really are thankful for the opportunity given to us for being the title sponsor for this prestigious Mela and program. We continue to look forward for such programs, and actually, since Manipal is a very community-oriented organization, from our stall for the last 4 days, 5 days from here, we have given almost 10,000 coupons for different people who had visited our stall, offering them up to 50% of service charges free of cost, and also giving a lot of opportunity for people to come forward for getting their preventive health checkup. क्योंकि हम सारे लोग at least once in a year हमारा कार, गाड़ी जो भी है एक सर्विस सेंटर में लेके जाते हैं, लेकिन खुद को एक सर्विस सेंटर में लेके जाके आप how is our body, हम कैसे चल रहे हैं, हमारा हेल्थ कैसे है, ये देखना एकदम एक मस्ट है। तो उसके लिए भी मणिपाल एक सुविधा दिया है, एंड स्पेशली इस स्टॉल के द्वारा हमने एक सुविधा दिया है जहां only on a cost to cost basis you can avail this facility. With that, I would like to close these remarks from Manipal. Once again, thank you very much. Thank you to all the visitors who had come and visited our stall as well. I'm sure the success of this particular program is going to be multiplied in coming years, and we will definitely look forward for our continued presence. Thank you very much, and especially thanks to our special guest here, sir, Mayor sir also, and the संघाटक में जो समिति में जो है सबसे हमारा आभारी व्यक्त करते हैं। Thank you very much.
आज नेपाल मणिपाल अस्पताल 34औं औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 को समापन समारोहमा हामी छौँ। यस महत्त्वपूर्ण समारोहका अध्यक्ष पोखराको सबैभन्दा पुरानो संस्था, सबैभन्दा जेठो संस्था भनेर हामी चिन्छौँ पोखरा उद्योग वाणिज्य सङ्घ, त्यसका वर्तमान अध्यक्ष गोकर्ण कार्कीज्यू। प्रोटोकल स्थापित भइसकेको छ। यो मेलाको सहकार्य गर्ने क्यान इन्फोटेकका केन्द्रीय उपाध्यक्ष, कास्कीका अध्यक्ष लगायत विभिन्न संस्थाहरूको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यो मेलाको मुख्य स्पोन्सर नेपाल मणिपाल अस्पतालका प्रमुख कार्यकारी निर्देशक अनिल सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, आमन्त्रित पाहुनाहरू, मिडियाबाट पाल्नुभएका साथीहरू, जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत छ। जो पोखराभित्रैबाट हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। पोखरा उद्योग वाणिज्य सङ्घले आजभन्दा 34 वर्ष अगाडिबाट यो प्रकारको औद्योगिक व्यापार मेलाको सुरुवात गर्यो। मलाई याद छ, पहिलोचोटि वसुन्धरा पार्कमा तत्कालीन युवराजलाई बोलाएर यो कार्यक्रम सुरुवात गरेका थियो। बिस्तारै बिस्तारै त्यसको रूप परिवर्तन हुँदै, स्वरूप परिवर्तन हुँदै अलिकता ठुलो परिमाणमा पनि यो महोत्सव हुँदै आयो। त्यसले नै पोखराको एउटा मेला महोत्सवको सुरुवात गर्यो। आज पोखरा हरेक हप्ता जस्तो कुनै न कुनै खालको इभेन्ट भइरहेको सहरका रूपमा स्थापित छ। मलाई लाग्छ मेलाहरूको पनि मेला महामेला भनेर चिनिने लेखनाथ उद्योग वाणिज्य सङ्घले गर्ने लेखनाथ महोत्सव जो निकट भविष्यमा छ, केही दिन पछाडि रेवालले सुरु गर्ने सडक महोत्सव लगायतका हामी दर्जनौँ त्यस्ता महोत्सवको नाम लिन सक्छौँ पोखरामा। यी सबै मेला महोत्सवहरूको सुरुवात गर्ने काम पोखरा उद्योग वाणिज्य सङ्घले गरेको हो। उत्पादकहरू, उपभोक्ताहरू र वितरकहरूको बिचमा एउटै थलोमा उहाँहरूलाई उपस्थित गराउने, उत्पादित वस्तुहरूलाई पनि त्यसको प्रकृति के छ, त्यसका राम्रा नराम्रा कुराहरू के छन्, अवसरका कुराहरू के छन्, एउटै प्लेटफर्ममा छलफल गराउने, भेटघाट गराउने, अवसरको सिर्जना गर्ने र अलिकता लिभेबल सिटीको एउटा चाहिँ भाइब दिने हिसाबले एउटा उद्योग वाणिज्य क्षेत्रको लिडिङ अर्गनाइजेसन उद्योग वाणिज्य सङ्घले जुन खालको काम गर्दै आइरहेको छ त्यसका लागि, त्यसको निरन्तरताका लागि पनि म धन्यवाद दिन चाहन्छु। यसपटक मेला गर्ने कि नगर्ने भन्ने थियो उद्योग वाणिज्य सङ्घको कुरा। किन भन्दा यो प्रदर्शनी केन्द्र जहाँ यहाँहरूले उतापट्टि ठुलो बिल्डिङ बन्दै गरेको देख्नुहुन्छ, के भयो होला, के बनाउन लाग्यो होला, किन यो चाहिँ यो संस्था यो प्रदर्शनी केन्द्र खुम्चियो होला भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। अघि नै अध्यक्षज्यूले केही भनेको हुनाले त्यसका बारेमा म थोरै क्लियर गर्नु जरुरी छ जस्तो पनि मलाई लाग्यो। आज दिउँसो पनि म उपत्यका नगर विकास समितिको अध्यक्षको हैसियतले, हुन त त्यो अफिस पनि टोटल्ली ध्वस्त नै भएको थियो, त्यसलाई हामीले पुनर्निर्माण गरेर अफिस सुरुवात गरेका छौँ। महानगरपालिकामा व्यवस्थित बैठक कक्षहरू नभइसकेको अवस्थामा आज विदेशीहरूको एउटा मिटिङ त्यही उपत्यका नगर विकास समितिमा आयोजना गरेर निस्कने बेलामा मैले साथीहरूसँग एउटा चर्चा गरेँ। वास्तवमा यो पुरानो पोखराको अफिस हो। यो अफिसको परिसरमा एकजना व्यक्तिको प्रतिमा राख्न पायो भने सायद न्याय हुन्थ्यो होला भनेर मैले परिचर्चा पनि गरेँ। त्यो व्यक्तिको नाम हो शङ्करराज पाठक। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले पोखराको चाहे त्यो न्यु रोडको ल्यान्ड पुलिङ गर्ने सन्दर्भ होस्, चाहे यहाँ सरकारी अफिस चाहिन्छ, यहाँ बस पार्क चाहिन्छ, यहाँ रङ्गशाला चाहिन्छ, होइन, यहाँ चाहिँ एयरपोर्ट चाहिन्छ, यहाँ स्कुलहरू चाहिन्छ, यहाँ आर्मीका लागि ठाउँ चाहिन्छ, यहाँ पुलिसका लागि ठाउँ चाहिन्छ भनेर सारा पोखराको यो जमिनको व्यवस्थापन नगरिदिएको भए सायद अरू फरक खालका बस्ती बसिसकेको हुन्थ्यो होला। आज हामीले देखिरहेको रङ्गशाला भएको ठाउँमा रङ्गशाला हुन्थेन होला। 50 वर्ष कुरेर भए पनि इन्टरनेसनल एयरपोर्ट बनेको छ, त्यो ठाउँमा एयरपोर्ट बन्थेन होला, होइन। अहिले सानो सानो ठाउँ 148 रोपनीमा बनेको बस पार्क बनाउन भनेर अधिकरण गरिएको बस पार्क जम्मा 26 रोपनीमा छ अहिले। अहिले हामीले त्यसको पुरै संरचनामा बनाउन चाहेर पनि सकिरहेको छैनौँ, त्यसको प्रोसेसमा छौँ। केही दिन पछाडि यहाँहरूले देख्नुहुन्छ। यी समेत कुराहरूलाई दिएर एउटा दूरदृष्टि राखेर सरकारी जमिनलाई यसरी प्रयोग गर्नुपर्छ भनेर त्यति बेला शङ्करराज पाठक, पदमबहादुर छेत्रीहरूले जुन खालको काम गर्नुभयो त्यसप्रति म स्मरण पनि गर्न चाहन्छु। र त्यही उपत्यका नगर विकास समितिकै स्वामित्वमा रहेको त्यसकै लालपूर्जाको जमिन यो हो। त्यसको अध्यक्ष अहिले नगर प्रमुखका हैसियतले म छु। त्यति बेला जति बेला म उद्योग वाणिज्य सङ्घको सदस्य थिएँ, राजेन्द्र लालचन्दजी अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि आजाद श्रेष्ठजी लगायतको साथीहरू यो नेतृत्वमा भइरहेको बेलामा चाहिँ म उत्साही उद्योग वाणिज्य सङ्घको कार्य समितिमा नआउँदै हो। तत्कालीन उपत्यका नगर विकास समिति अहिले पनि नाम त्यही नै छ। सार्वजनिक ठाउँहरू यहाँदेखि तल बस पार्कसम्म सबै उपत्यका नगर विकास समितिको जमिन हो। तर यो बिल्डिङभन्दा पछाडि अतिक्रमित छ, तपाईँहरूले देख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले आफ्नो कार्यालय बनाउनु भएको छ, चाहे त्यो ट्रेड युनियनका नाममा होस्, चाहे अरू सङ्घ संस्थाका नाममा होस्। पछिल्लो पटक त यहाँ ट्राफिकको कार्यालय पनि बन्यो। यहाँदेखि तलको बस पार्कसम्मको सबै जमिन सार्वजनिक हो, सरकारी हो। त्यो मध्येको 23 रोपनी जमिन हामीले तरकारी मण्डीको लागि दिएको छौँ, 4 रोपनी जमिन पोखरा बहुमुखी क्याम्पसलाई दिएको छ। त्यो लगायत यातायात कार्यालय लगायतको धेरै जमिनहरू चाहिँ लिजमा छ, हैन, केही भाडामा छ, अधिकांश जमिन अतिक्रमित छ। सायद यो त्यति बेला यो जमिन पोखरा उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्ने गरी मेला महोत्सव सञ्चालनका लागि भनेर व्यवस्था नगरेको हुन्थ्यो भने यो पनि यसको पर्खालभन्दा उतापट्टिको जस्तो बस्ती छ त्यो बस्ती यहीँसम्म हुन्थ्यो होला। म उद्योग वाणिज्य सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु, किन भन्दा यतिका वर्षसम्म संरक्षण पनि भयो। तर त्यो उद्योग वाणिज्य सङ्घले गरेको सम्झौतालाई उद्योग वाणिज्य सङ्घले बिर्स्यो। कहिले रिन्यू गर्नुपर्ने, त्यसका शर्तहरू के छन् भन्ने कुराहरूमा हामी अलिक ख्याल पनि गरेनौँ। गरेनौँ भन्ने नाममा चाहिँ हामीले त्यति साह्रै फेरि त्यसलाई अर्को हिसाबले अन्डरस्टेट पनि गरेका छैनौँ। उद्योग वाणिज्य सङ्घ पनि साझा संस्था हो, सबै उद्योग व्यवसायहरूको पोखरेलीहरूको एउटा आफ्नै संस्था हो। त्यस कारणले गर्दा उद्योग वाणिज्य सङ्घले सञ्चालन गरिरहेको र त्यति बेला मलाई अर्को पनि याद छ, अघि अध्यक्षले पनि भन्नुभयो, यो कृषि उद्यम केन्द्र FNCCI अन्तर्गतको भक्तपुरमा रहेको कृषि उद्यम केन्द्रको यो डोम त्यहाँ थियो। उहाँहरूलाई त्यहाँबाट अलि गाह्रो पनि भएको थियो सञ्चालन गर्न। त्यसलाई मलाई लाग्छ 62 ट्रक कि यस्तै कति त्यहाँबाट उठाएर ल्याएर यो यहाँ राख्ने काम पनि गरिएको हो। त्यसपछि अहिले लाग्छ पोखरामा ठुलो कुनै एउटा उपस्थितिमा केही गर्नु पऱ्यो भने यो डोमले काम गरिरहेछ। झन्डै 2 दशकको युवा अवस्थामा छ यो। अब यो प्रदर्शनी केन्द्रलाई के गर्ने, खुला ठाउँ त अन्यत्र छैन।
आजै यहाँबाट यहाँहरूसँग अनुरोध पनि गर्छु, अस्ति साथीहरूले चिप्लेढुङ्गाको एउटा कार्यक्रमलाई लिएर केही आफ्ना भनाइहरू पनि राख्नुभयो। मैले त्यहाँ सार्वजनिक समारोहमा पनि भनेको थिएँ, सडक अवरोध हुने गरिकन हामीले कार्यक्रमहरू गरिदिँदा औद्योगिक व्यवसायी साथीहरू स्वाभाविक हिसाबले मर्कामा परिन्छ। हुन त कहिलेकाहीँ छोटो कार्यक्रम हुँदाखेरि बिजनेस पनि बढ्न सक्छ, तर कतिपय पोलिटिकल कार्यक्रमहरूमा चाहिँ केही अप्ठ्यारो पनि पर्छ भनेर चाहिँ बन्दै गर्नुपर्ने अवस्था पनि आउँदो रहेछ। हामी सडक र अरू आवागमन बन्द नहुने गरी अब आउने दिनमा कार्यक्रमहरू गर्ने कुरामा चाहिँ विशेष ध्यान आकर्षण भएको छ र त्यसमा चाहिँ हामीले होमवर्क पनि गरिरहेछौँ। म त्यो प्रतिबद्धता पनि यहाँहरूलाई जनाउन चाहन्छु। त्यसो हो भने अब सार्वजनिक ठाउँमा सार्वजनिक सभा समारोह गर्ने ठाउँ कहाँ हो त? ओपन स्पेस कहाँ छ त सहरभित्र? त्यो कुराहरू पनि खोज्नुपर्नेछ। मैले अघि भनिहालेँ, यहाँदेखि सहारा स्कुलसम्म दक्षिणको यो जमिन सबै सरकारी हो। यो जमिनलाई हामीले खुल्ला गर्न सक्यौँ भने ठुलो स्पेस यहीँ निस्कन्छ। सबैले सपोर्ट गर्नु पर्यो, हैन? त्यो नभएको अवस्थामा त अरू धेरै गाह्रो छ। अमरसिंहको चौर छ, त्यो विद्यालयको हो, सधैँभरि त्यहाँ पोलिटिकल कार्यक्रम अरू हैन मेला महोत्सव गरियो भने विद्यालय पनि डिस्टर्ब हुन्छ। अरू कुनै पनि ठुलो ठाउँ, पोखरा पाटनै पाटनको सहर, चौरै चौरको सहर हो, तर एकादेशको कथा भएको छ। न त हिजोका ती चौर छन्, न त हिजोका पाटनहरू छन्। माले पाटनको एउटा ठुलो ग्राउन्डसम्म एउटा बाँकी छ, नत्र अरू ठाउँका पाटनहरू सायद अहिले खोज्न गए पाइँदैन। त्यसकारणले गर्दा अब बन्ने संरचनाहरूमा पनि सकेसम्मको ओपन स्पेस राखेरै गर्नुपर्छ भन्ने हिसाबले हामीले यो जुन प्रोजेक्ट बनिरहेको छ, झन्डै 2 अरबको हाराहारीमा यो प्रोजेक्ट कम्प्लिट हुँदाखेरि यसमा लगानी हुन्छ। कोरियन सरकारको सहयोगमा हामीले बनाइरहेछौँ। यो ग्रिन भेन्चर जोन हो। यो बिल्डिङ पनि अलि युनिक छ, सायद नेपालभित्र त यो प्रकारको बिल्डिङ छैन नै। हाम्रो आर्किटेक्चरले भनेअनुसार चाहिँ अन्यत्र पनि सायद छैन। अलिक फरक खालको बिल्डिङ, हेर्ने पनि मान्छेहरू आउने खालको बन्छ भने यो एउटा लर्निङ सेन्टर पनि हो। तपाईँ हामीले जिन्दगीमा कति चिज प्रयोग गरेर फाले होला, त्यो फालेका मध्ये रियुज हुन सक्ने चिजहरूलाई पुनर्प्रयोग गरिकन त्यसलाई आर्थिक उपार्जनमा जोड्ने गरिकन यो लर्निङ सेन्टरले काम गर्छ। महानगरपालिकाका 33वटै वडामा 136वटा कम्युनिटीमा अहिले हामीले काम गरिरहेका छौँ। त्यहाँ एउटा कम्युनिटीमा 100 जनाको वरपरमा दाजुभाइ दिदीबहिनीहरू संलग्न हुनुहुन्छ। उहाँहरूले प्रयोग गरेर फालिएका चिजहरूबाट नयाँ चिजहरू बनाइराख्नु भएको छ। त्यसलाई बिक्री गर्ने ठाउँ, सोकेसिङ गर्ने ठाउँ पनि यहाँनिर यो बिल्डिङमा बन्छ। मलाई लाग्छ अबको 10 महिनामा यो बिल्डिङ कम्प्लिट हुन्छ र यो बिल्डिङ सकिएपछि यो परिसरभित्र जति पनि छेउछेउमा छ यो सबैतिर पर्मानेन्ट खालको स्टल बस्छ। अब बल्ल अब प्योर रूपमा चाहिँ यो प्रदर्शनी केन्द्र हुन्छ। आजसम्म त हामीले अस्थायी खालको टेन्डर यो लगाइरहेछौँ। अब यो सबै सकिसकेपछि यसको टोटल क्षेत्रफलभित्र त्यो बिल्डिङ त जम्मा 3.5 रोपनीमा बनेको छ, हैन? त्यसो भएको हुनाले ठुलो स्पेस पनि लिएको छैन, डोमको जति पनि क्षेत्र लिएको छैन, हैन? त्यसो हुँदाखेरि त्यो बिल्डिङ बनाएर सबै सकियो कि भन्नेतिर नलागौँ। त्यो बिल्डिङलाई कसरी प्रयोग गर्ने, उद्योग वाणिज्य सङ्घको यसमा के खालको साझेदारी हुनसक्छ त्यसमा हामी भोलि छलफल गरौँला। किन भन्दा त्यो चाहिँ प्राइभेट सेक्टरसँगै साझेदारी गरेर गर्ने, कम्युनिटीसँगै साझेदारी गरेर गर्ने नै यो प्रोजेक्ट हो। यसलाई हामीले जसरी गण्डकी बहुप्राविधिक शिक्षालय सञ्चालन गरेका छौँ, जसरी शिशु अस्पताल सञ्चालन गरेका छौँ जो स्वायत्त ढङ्गले चलेको छ, त्यसरी नै यो जीबीजेड सेन्टर पनि स्वायत्त ढङ्गले चल्छ। त्यसो हुँदाखेरि यसको छुट्टै सिइओ हुन्छ, यसको सञ्चालक समिति छुट्टै हुन्छ, हैन? त्यस कारणले गर्दा यसले आफैलाई सेल्फ सस्टेन हुने गरिकन, यसको आम्दानीले आफै चल्ने गरिकन यो सञ्चालन गर्ने विधि हामीले बनाउँदैछौँ। त्यसमा उद्योग वाणिज्य सङ्घको सहकार्य रहन्छ नै। त्यो बाहेक जति पनि छेउमा हाम्रो पर्मानेन्ट स्टल हुन्छन् त्यसमा साप्ताहिक मेला लगाउन सकियो, पाक्षिक मेला लगाउन सकियो, नयाँ प्रदर्शन केही आएको छ भने तुरुन्तै गर्न सकियो। यो खालको एउटा पर्मानेन्ट प्रदर्शनी केन्द्रका हिसाबले यसको परिकल्पना गरेर अहिले डिजाइन गरेर कोइकाको सपोर्टमा हामीले गरिरहेछौँ। बिल्डिङको सञ्चालन कसरी हुन्छ अहिले म भन्न सक्दिनँ, मैले मात्रै भनेर हुने कुरा पनि होइन। तर यो अरू प्रदर्शनीको कामको कोअर्डिनेसन गर्ने काम भने उद्योग वाणिज्य सङ्घले चाहँदाखेरि सहकार्य हुनसक्छ। यहाँ पूर्व अध्यक्षहरूले पनि वर्तमान पदाधिकारीहरूलाई लगेर बुझाऊ तिमीहरूले भनेको पनि मैले सुन्छु। उहाँको आफ्नै थिएन, कहाँ बुझाउनु? गोकर्ण कार्कीको, शोभा गौतमको, अहिलेका पदाधिकारीको भए पो उहाँले बुझाउनु। यो त जसको हो त्यसैको हो नि। पोखरा उपत्यका नगर विकास समितिको हो, उसैले बनाएको हो, होइन? प्रयोग गर्न दिएको हो, भोलि पनि दिन्छ।
त्यसो भए पनि यसमा कुनै त्यस्तो चाहिँ दुविधा राख्नुपर्ने विषयहरू चाहिँ छैन भन्ने मलाई लाग्छ। मैले यहाँभन्दा बढी यो जिबिजेड सेन्टरको बारेमा भन्नु परेन। र आज एउटा नयाँ कामको सुरुवात भएको छ उद्योग वाणिज्यसँग मिलेर, तर महानगरपालिकाले नयाँ गरेको होइन। महानगरपालिकाले विगत 3.5 वर्षदेखिबाट हामीले बिजनेस प्रमोसन सेन्टर BPC भनेर सभागृहभित्र एउटा सानो हलभित्र अफिस राखेर 20 जनाभन्दा बढी व्यक्ति भएर तपाईँसँग कुनै सिप चाहियो तपाईँलाई भने हामी 20 जना छौँ, हामीलाई यो दिनु पर्यो भनेर आउनुभयो भने सानो ठुलो लामो जति घन्टाको जति दिनको जति महिनाको तपाईँलाई तालिम जरुरी हुन्छ, त्यो तपाईँलाई पर्फेक्ट बनाउने गरिकन विथ सर्टिफिकेट हामी तालिम दिन्छौँ भनेर हामीले त्यो सुरुवात गरेका हौँ। त्यो सँगसँगै स्टार्टअपदेखि लिएर आइडिया मार्ट गर्ने, तपाईँसँग के नयाँ खालको कन्सेप्ट छ त्यो लिएर आउनुहोस्, तपाईँलाई लगानीको वातावरण सिर्जना गरिदिन्छौँदेखि लिएर थुप्रै खालका हजारौँ युवा साथीहरूलाई स्वरोजगार बनाउने कुरा अथवा रोजगारीमा भएकाहरूलाई अझै स्ट्रेन्थन गर्ने कुरा। यदि विदेशै जानुहुन्छ भने पनि तपाईँ अध्यक्ष भएर नजानुहोस्, दक्ष भएर जानुहोस् भनेर त्यो गर्ने काम चाहिँ बीपीसीले गरेको छ। र त्यसको एउटा नयाँ कन्सेप्ट थियो उद्यम क्लिनिक। मान्छे बिरामी भयो भने त यहाँ हाम्रो मणिपालको चाहिँ सिओ साहब हुनुहुन्छ, मणिपालमा जान सकियो, नजिकै अर्को यहाँ जीएमसी छ, अरू अस्पतालहरू छन्, डाक्टर साहबका क्लिनिकहरू छन्। बिरामी भयो भने त भर्खरै क्लिनिकमा गइन्छ। तपाईँको बिजनेस बिरामी भयो भने कहाँ जाने? कहिलेकाहीँ मान्छेलाई के भएको भन्ने थाहा हुँदैन। सबै मान्छे म्यानेजमेन्ट पढेर एकदमै पर्फेक्ट भएर होइन फिजिबिलिटी स्टडी गरेर आफ्नो बिजनेस स्टार्ट गरे पनि नहुन सक्छ। पुँजी नभएर पनि तपाईँको बिजनेस अप्ठ्यारोमा परेको हुनसक्छ, नलेज नभएर पनि हुनसक्छ, टेक्नोलोजी नभएर पनि हुनसक्छ, बजार के हो भन्ने नबुझेर पनि हुनसक्छ, बजार नदेखेर पनि हुनसक्छ। विविध हिसाबले तपाईँको बिजनेस अप्ठ्यारोमा परेको हुनसक्छ, चाहे त्यो सर्भिसको क्षेत्रको होस्, चाहे इन्डस्ट्रीको होस्, चाहे ट्रेडको होस्, चाहे अरू खालको होस्। त्यो अवस्थामा म अप्ठ्यारोमा परेँ भनेर परिचय दिएर वा नदिएर यदि तपाईँ यो उद्यम क्लिनिकमा आउनुभयो भने हामीले सम्बन्धित सेक्टरका मल्टिपल एक्सपर्टहरूलाई बोलाएर है त्यो भित्रको पनि के के चिजको एक्सपर्ट हो, भर्खर सिर्जना म्याडमले भन्नुभयो, उहाँहरूको साथ सहयोग पनि हामीलाई चाहिन्छ। 15 जना मान्छे राखेर हिजो काम गर्ने कुरा अहिले एउटा सफ्टवेयरले गर्छ होइन। तपाईँहरूको खर्च कटौती गर्ने कुराहरूदेखि लिएर अहिले हामी एआईको जमानामा छौँ, कसरी हामीले सपोर्ट गर्दाखेरि तपाईँको बिजनेस राम्रो हुनसक्छ भन्ने कुरा यो उद्यम क्लिनिकले तपाईँको प्रिस्क्रिप्सनमा लेखिदिन्छ। त्यसलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यसलाई हामी लगातार 2 वर्षसम्म फलो गर्छौँ। तपाईँ कहाँ पुग्नुभयो, तपाईँको बिजनेस कहाँ पुग्यो, अब तपाईँ आफै हिँड्न सक्नुहुनुभयो भनेपछि तपाईँलाई त्यो टिमले तपाईँलाई अब बिदा गर्छ, फुलमाला लाएर ल अब तपाईँलाई सफलताको शुभकामना छ भनेर। त्यसो भएको हुनाले यो एउटा नयाँ कन्सेप्ट हो, सुरुवात हामीले गरेका छौँ। पर्यटन क्षेत्रमा हामीले केही प्र्याक्टिस गरेर हेऱ्यौँ, त्यसको पोजिटिभ इम्प्याक्ट पर्यो। त्यसो भएको हुनाले अब सिङ्गो ट्रेड इन्डस्ट्रीमा पनि उद्योग वाणिज्य सङ्घको सहकार्यमा गरौँ भनेर सुरुवात गरेका छौँ। हामी यो लेखनाथ उद्योग वाणिज्य सङ्घलाई पनि यो अफर आह्वान गर्छौँ, अरू सेक्टरको साथीहरू पनि, अरू ट्रेड इन्डस्ट्री क्षेत्रको साथीहरू पनि सहकार्य गरौँ होइन। यो कुरा चाहिँ सबै ठाउँमा लागु हुन्छ। तपाईँ विद्यालय सञ्चालन गरिराख्नु भएको छ, दिन प्रतिदिन तपाईँ अप्ठ्यारोमा पर्दै हुनुहुन्छ, एउटा सफल स्कुल कसरी चलाउने भन्ने एक्सपर्टहरू बोलाएर तपाईँलाई हामी त्यसमा सहजीकरण गर्न सक्छौँ। हरेक ठाउँमा यो उद्यम क्लिनिकले त्यो खालको साथ सहयोग दिन सक्छ, चाहे त्यो भोलि ट्याक्सको सन्दर्भमा हुने समस्याहरूको सन्दर्भमा किन नहोस् देखि लिएर सबै खालका समस्या समाधान गर्ने, ट्याब्लेटै खुवाइदिने, फिडिङै गरिदिने त होइन होइन, काम त तपाईँ आफै नै गर्नुपर्छ, तर वातावरण बनाउने काम चाहिँ यो क्लिनिकले गर्छ। आज यो महत्त्वपूर्ण सम्झौता पनि उद्योग वाणिज्य सङ्घ र पोखरा महानगरपालिकाको बिचमा भएको छ। म दुवै इनिसिएटर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त त्यसको निर्देशक समितिमा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू नै हुनुहुन्छ होइन, बिपिसीको पनि सञ्चालक समितिमा हुनुहुन्छ, त्यस हिसाबले एउटा सहकार्यको विषय पनि हो। त्यो बाहेक पनि अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले केही केही समस्याका कुरा महानगरपालिकासँग छन् पनि भन्नुभएको छ। हामी मिलेर यिनलाई समाधान गर्दैछौँ। महानगरपालिका सबै यहाँहरूको साथमै काम गर्ने संस्था हो। हिजो बुझेनौँ, कतिपय साथीहरूले अब कहिल्यै चाहिँदैन कि महानगर भन्ने हिसाबले सिद्ध्याइदिनु भयो। अब अहिले त्यही डकुमेन्ट खोज्दाखेरि चाहिँ हम्मे हम्मे परिरहेछ, पाइरहेछ छैन। तैपनि हामी 18 घन्टा खटेर हाम्रो सँगै सिस्टम खटेर सकेसम्म पुराना डकुमेन्टहरू पनि कसरी उपलब्ध गराउन सकिन्छ, कसरी सेवालाई सर्वसुलभ गर्न सकिन्छ भनेर लागेकै छौँ। एकाध केही व्यक्तिहरूका कारणले गर्दा कमी कमजोरी कहीँ भएको छ भने यहाँहरूले खुला खुलस्त हिसाबले यहाँनिर समस्या छ भनेर भन्न सक्नुहुन्छ। हामी सुशासनका लागि सही र सही ठाउँमा सेवा प्रदान गर्नका लागि महानगरपालिका जति बेला पनि कटिबद्ध छ। म त्यही एउटा प्रतिबद्धता जाहेर गर्दै पोखराको पुरानो संस्था उद्योग वाणिज्य सङ्घ यसले उद्योगिक व्यवसायीहरूको साँचो प्रतिनिधिका हिसाबले आगामी दिनमा पनि नेतृत्व गर्दै अगाडि बढ्न सकोस्, यो हार्दिक शुभकामना व्यक्त गर्छु। र यो समापन समारोहमा उपस्थित भएर आज उत्कृष्ट हुने साथीहरूलाई बधाई दिन, होइन, उहाँहरूलाई अझै अभिप्रेरित गर्ने अवसर प्राप्त भयो, यसका लागि पनि धन्यवाद दिन चाहन्छु भने यो इन्फोटेक खास गरिकन हामी सूचना प्रविधिको युगमा छौँ। आजभन्दा 13 वर्ष अगाडिबाट यो सुरु भएको सूचना प्रविधिको सेक्टर पनि हो। यसले होइन, यसका इनिसिएटर साथीहरू पनि यहाँ धेरै हुनुहुन्छ। मैले हाम्रो चण्डी अर्याल सरलाई पनि देखाएको छु। सुरुवातको बेलामा चाहिँ उहाँहरूले, म पनि सुरुदेखि नै यो कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त गरेको छु। कतिपय कुरा हामीलाई थाहा पनि हुँदैन थियो, के आइरहेछ बजारमा भन्ने कुरा, के छ प्रविधि भन्ने कुरा, यो एकै ठाउँमा पस्किने हिसाबले सुरुवात गरेको कुरा अहिले जोइन्टली उद्योग वाणिज्य सङ्घ र क्यानले मिलेर जुन काम गर्नुभएको छ, यो आउने दिनमा पनि सँगसँगै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै अर्को वर्षको मेला पुरै ग्राउन्डभरि भन्नुभएको छ अध्यक्षजीले, हामी प्रयत्न गर्नेछौँ। त्यो पनि भएन भने त्योभन्दा पछिको त पक्का हुन्छ। धन्यवाद।
महत्त्वपूर्ण सम्बोधनका निम्ति प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्दै अब यो समापन कार्यक्रमपछि हाम्रो देवीस्थान भजन टोलीको भजन रहनेछ, सांस्कृतिक कार्यक्रम निरन्तर रहने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँदै अब हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहणका निम्ति मेला सहकारी संस्था क्यान महासङ्घ कास्कीको माउ संस्था क्यान महासङ्घ कास्कीका केन्द्रीय उपाध्यक्ष श्री सिर्जना श्रेष्ठज्यूलाई अनुरोध गर्दछु भने प्रदानका लागि अध्यक्षज्यू प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका निम्ति नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 पोखराको टाइटल स्पोन्सर नेपाल मणिपाल अस्पतालका कार्यकारी निर्देशक अनिल अडुएल र रोशन अधिकारी मार्केटिङ म्यानेजर सरलाई ग्रहणका निम्ति अनुरोध गर्दछु भने प्रदानका निम्ति अध्यक्षज्यू प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यो साथ र सहयोग निरन्तर रहोस् भन्ने अपेक्षा गरेका छौँ पोखरा उद्योग वाणिज्य सङ्घ परिवार। अब म हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस मेलाका समापन समारोहका सभाध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई अनुरोध गर्दछु भने ग्रहणका निम्ति प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अध्यक्षज्यू र ग्रहण गरिदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धन्यवाद। औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 पोखराको हामी समापन समारोहमा उपस्थित भएका छौँ र कार्यक्रमलाई अन्त्य अन्त्यतर्फ हामी गइसकेका छौँ। सबैजनालाई केही समय धैर्य गरेर यो जाडोको मौसममा छमछमी नाच्न हुन पनि अनुरोध गर्दछु। एकछिनपछि हाम्रो सांस्कृतिक कार्यक्रम रहने कुरा भरेसम्म नै रहनेछ। धन्यवाद अध्यक्षज्यू र हामीलाई प्रायोजन गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।
अब धन्यवाद सहित नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 पोखराको समापन समारोहको समापन गरिदिनु हुन म पोखरा उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष श्री दिनेश चन्द्र वास्तोलाज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको दौरानमा आसन ग्रहण तथा कार्यक्रम सञ्चालनमा तलमाथि भएका कमी कमजोरीलाई यहाँहरूले सच्याइदिनुहुनेछ भन्ने विश्वास लिएकी छु। म कार्यक्रम सञ्चालक पोखरा उद्योग वाणिज्य सङ्घको महासचिव शोभा गौतम यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। जय उद्योगी, जय व्यवसायी, जय नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 पोखरा। फेरि अर्को साल भेटौँला। धन्यवाद।
नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं 13औं क्यान इन्फोटेक 2082 को यो समापन कार्यक्रमको परिसरमा रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म दिनेश चन्द्र बास्तोला, उपाध्यक्ष पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घको आयोजनामा सुरु भएको नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 को पोखराको समापन सत्रका सभापति एवं पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीज्यू, त्यसै गरी प्रमुख अतिथिमा रहनुभएका पोखरा महानगरपालिकाका प्रमुख आदरणीय श्री धनराज आचार्यज्यू, मुख्य प्रायोजकको रूपमा रहनुभएका मणिपाल शिक्षण अस्पतालका CEO Shri Anil sir, त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको क्यान महासङ्घका उपाध्यक्ष सृजना श्रेष्ठज्यू, त्यसै गरी यस समारोहमा आतिथ्यता ग्रहण गरिराख्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रोटोकल स्थापित भइसकेको छ र अध्यक्षज्यूले स्वागत पनि गरिसक्नु भएको हुनाले म छोटो रूपमा म यो समापन समारोहलाई अगाडि बढाउन चाहन्छु। हामीले यस मेलालाई किन आयोजना गऱ्यौँ भन्ने बारे यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अध्यक्षज्यूले र मेयर साहबले पनि नै प्रश्न पारिसक्नु भएको छ। म यो मेला सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई यस मेलालाई सफलतापूर्वक सञ्चालन गर्नको लागि हामीलाई विभिन्न सङ्घ संस्था, वित्तीय, सरकारी निकाय लगायत विभिन्न महानुभावहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु। संरक्षकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घले हामीलाई संरक्षकत्व प्रदान गरेको छ भने त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश मुख्य प्रायोजकको रूपमा मणिपाल शिक्षण अस्पतालले हामीलाई प्रायोजन गरेको छ। मुख्य प्रवर्धकको रूपमा हामीलाई पोखरा महानगरपालिकाले मुख्य प्रवर्धकको रूपमा सहयोग गरेको छ। त्यसै गरी प्रवर्धकको रूपमा गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, प्रवर्धककै रूपमा रहेर नेपाल पर्यटन बोर्डले हामीलाई सहयोग गरेको छ। सहकार्यमा क्यान महासङ्घ कास्की जुन संस्थाले हामीलाई सहयोग नगरेर यो मेलालाई अति सभ्य र भव्य रूपमा सम्पन्न गर्न पनि हामीलाई केही कठिनाइ हुन सक्थ्यो होला। त्यसको लागि पनि म क्यान महासङ्घ कास्कीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहप्रायोजकको रूपमा ग्लोबल आइएम ब्याङ्क लिमिटेड, प्रायोजकहरूको रूपमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, मुक्तिनाथ कृषि company, Garima Vikas bank limited, Nepal telecom, Machhapuchhre bank limited, गजबको पिरो चाउचाउ, better home appliance, Mangalam pipe, Danfe housing and real estate प्रणाली। त्यसै गरी कृषि विकास निर्देशनालय गण्डकी प्रदेश, Dabur Nepal, Red Bull, Crystal Dream Prague, green development ब्याङ्कले हामीलाई प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ। त्यसैले उहाँहरूलाई पनि म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई इन्सुरेन्स पार्टनरको रूपमा अजोड इन्सुरेन्स, युनाइटेड अजोड इन्सुरेन्स कम्पनीले हामीलाई इन्सुरेन्स पार्टनरको रूपमा सहयोग गरेको छ भने यो स्टेजलाई प्रायोजन गरेको छ गृहलक्ष्मी ग्यासले। त्यसै गरी हाम्रो मूल द्वारलाई बागमती प्लास्टिकले प्रायोजन गरेको छ भने रेडियो जिङ्गल प्रायोजनको रूपमा कुमारी गोल्ड शुद्ध चक्की आटाले प्रायोजन गरेको छ। हामीलाई यहाँ इन्टरनेट सेवा प्रदान गर्नमा इन्टरनेट प्रायोजकको रूपमा पोखरा इन्टरनेटले सहयोग गरेको छ भने सर्भेलेन्स पार्टनरको रूपमा युएनबीले हामीलाई सहयोग गरेको छ। खानेपानी प्रायोजकको रूपमा सोल्टी पानी, हामीलाई हस्पिटालिटी पार्टनरको रूपमा कुटी रिसोर्ट प्राली, माउन्ट कैलाश रिसोर्ट प्राली, होटल दीप सागरले हामीलाई प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रत्यक्ष अप्रत्यक्ष अन्य सङ्घ संस्थाहरू पनि जोडिएका छन्, त्यसको लागि पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यो खानेपानी तथा यो धुलो मैलो नहोस् भनेर नेपाल खानेपानी संस्थान पोखराले पनि हामीलाई सहयोग गरेको छ। त्यसै गरी हामीलाई विद्युत सहज रूपमा उपलब्ध गराइदिएकोमा नेपाल विद्युत प्राधिकरणलाई पनि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई यो नमिठो स्वरलाई पनि मिठो बनाउनको लागि एसके साउन्ड सिस्टमले हामीलाई निकै सहयोग गरेको छ। एसके साउन्ड सिस्टमलाई पनि म साउन्ड सिस्टम पार्टनरको रूपमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो यस मेलालाई सफल पार्नको लागि विभिन्न वस्तुगत सङ्घले हामीलाई सहयोग गर्नुभएको छ। त्यो हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहनुभएका विभिन्न वस्तुगत सङ्घ संस्थाहरूका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरूलाई म यसै मञ्चद्वारा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो यस मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि पोखरा उद्योग वाणिज्य सङ्घका हाम्रा टिम, यस वर्षका टिम सम्पूर्ण पदाधिकारी एवं कार्यसमिति सदस्य साथीहरूलाई पनि म यो लामो समयको हाम्रो कार्य सम्पन्न हुन गइरहेको छ, हाम्रो परिणाम देखिने बेला भएको छ, यसको लागि तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने देवीस्थान भजन मण्डली, मगर सङ्घ कास्की परिवारप्रति पनि म हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै हाम्रा यी मेलाका विभिन्न चरणहरूमा हामीलाई प्रचार प्रसारमा सहयोग गरिदिनु हुने पोखरा स्थित सम्पूर्ण पत्रकार साथीभाइहरू र टेलिभिजन कर्मीहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा यहाँहरूको सहयोग बिना यो मेला सफल हुने थिएन भन्ने कुरा दोहोऱ्याउने प्रमुख अतिथिज्यू लगायत यस मञ्चमा रहनुभएका सम्पूर्ण निम्तालु महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यस मेलालाई सफल पार्नलाई सहयोग गर्नुहुने, स्थल राख्नुहुने, सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीहरू सहित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै अध्यक्षज्यूको आज्ञाले यो औपचारिक समापन समारोह यही समापन भएको घोषणा गर्दछु र अब यस पश्चात हाम्रो साङ्गीतिक कार्यक्रम निरन्तर रहने कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय उद्योगी, जय व्यवसायी।